नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। नेपालीमा राम्रा कुरा नदेख्ने र नकारात्मक प्रचार गर्ने बानी बसेको प्रधानमन्त्री दाहालको गुनासो। उपत्यका खाल्डा रहित बनेको मन्त्री ज्वालाको दावी।
राम्रो गरे भनेर भन्न किन डराएको?
फोहोर व्यवस्थापनको कानूनको अड्चन हटाउन काठमाडौँ प्रमुख शाहको सरकारलाई आग्रह। दीर्घकालीन समाधानमा ललितपुर प्रमुखको जोड।
तसर्थ मैले चाहिँ सम्मानितज्यूलाई एकछिन अगाडि
पूर्व राजा ज्ञानेन्द्र शाहले मध्य र पश्चिम नेपालको भ्रमण गर्ने। आगामी हप्ता रूपन्देहीको भैरवा जाने सचिवालयद्वारा जानकारी। काठमाडौँ जिल्ला अदालतमा आजदेखि टोकन प्रणाली सुरुवात। उभिएर सेवा लिनुपर्ने बाध्यता हट्ने सरकारवालाको विश्वास। र नेपाल सुपर लिग फुटबलमा आज काठमाडौँ रेन्जर्स र धनगढी एफसी भिड्दै। दशरथ रङ्गशालामा धनगढी शीर्ष स्थानमै कायम रहने प्रयासमा। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री दाहालको भनाइ सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले गणतन्त्र विरोधीहरूले नकारात्मक भाष्य निर्माण गरेर भ्रम छर्ने काम गरेको गुनासो गरेका छन्। आज ललितपुरको महानगरपालिकाको 105औं स्थापना दिवसलाई सम्बोधन गर्दै उनले नकारात्मक सोच अन्त्य गरी सकारात्मक सोच राख्न आग्रह गरेका हुन्। प्रधानमन्त्री दाहालले गलत सोचको फेसन बसेपछि जति राम्रो गरे पनि राम्रो कामको मूल्याङ्कन नहुने उल्लेख गरे।
सम्माननीय प्रधानमन्त्री
नेपाललाई न्याय चाहियो, क्लाइमेट फन्ड, क्लाइमेट जस्टिस भनिन्छ, खरबौँ खरबौँको रकम छुट्याइएको छ, तर नेपाल जस्तो देशले अहिलेसम्म एक पैसा नपाउने के हो भनेर लडाइँ लडेर आएको छु म। तर हाम्रा जनप्रतिनिधिले राम्रो गर्यो भनेर भन्न किन डराएको, किन भन्न तर्सेको? चाहे भारतमा होस् चाहे चीनमा होस्, थुप्रै राम्रा सहमति समझदारी भएका छन्।
प्रधानमन्त्री दाहालले प्रदेश र स्थानीय तहलाई बलियो बनाउनका लागि मैले फरक ढंगले काम गर्न लागेको जानकारी दिए। उपत्यकामा देखिएका फोहोर व्यवस्थापनका लागि सरकारले गम्भीर रूपमा लिएको उनले बताए।
उहाँहरूलाई यहाँ प्रमुख अतिथिज्यूबाट
भौतिक पूर्वाधार तथा यातायात सम्बन्धी प्रकाश ज्वालाले काठमाडौँ उपत्यका अहिले खाल्डाखुल्डी रहित बनेको दावी गरे।
पुरस्कारको शीर्षक महानगर गौरव पुरस्कार पूर्ण विश्वकर्मा।
काठमाडौँ उपत्यका अहिले त्यो खाल्डाखुल्डी रहित बनेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका कुनै पनि सडकमा चाहिँ अहिले तपाईँहरू खाल्डा देख्न सक्नुहुन्न। खानेपानीले समस्या बनाउँछ, विद्युतले समस्या बनाउँछ। त्यसका बावजुद पनि हाम्रो मन्त्रालय अन्तर्गतका सम्पूर्ण खाल्डाहरू हामीले व्यवस्थित गरेका छौँ, मर्मत गरेका छौँ र बाँकी कहीँ कतै छ भने त्यसको मर्मत गर्न पनि हामी प्रतिबद्ध छौँ।
मन्त्री ज्वालाले काठमाडौँ उपत्यकालाई धुलो रहित बनाउने, यातायात व्यवस्थालाई सुगम, भरपर्दो र सुरक्षित बनाउने कुरामा आफू सहकार्य गर्न तयार रहेको बताए। बागमती प्रदेशका उद्योग मन्त्री रामकृष्ण चित्रकारले प्रदेश र उपत्यकाका महानगरबीच क्षेत्राधिकार विवाद देखिएको भन्दै असन्तुष्टि जनाए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले संघीय सरकारका कारण फोहोर व्यवस्थापनमा समस्या भइरहेकाले फोहोर व्यवस्थापनको दीर्घकालीन समस्या समाधानका लागि कानूनको बाधा अड्चन फुकाइदिन आग्रह गरे।
केही केही कुराहरू त हामी मेयरहरू उपमेयरहरू बसेर पनि सल्टाउन सक्छौँ, तर कुनै कुनै कुराहरू यस्तो छन् जुन चाहिँ सङ्घीय कानुन र हाम्रो स्थानीय कानुनमा बाजिएका, जस्तै हाम्रो फोहोर व्यवस्थापन जुन बञ्चरे डाँडामा सिस्टोलमा गर्दै आएका छौँ, त्योलाई चाहिँ अब स्थानीय सरकार आफैले गर्न सक्ने कुरालाई चाहिँ एउटा बाधा अडचन परेको छ त्यसमा कानुनी, त्यो बाधा अडचन फुकाइदिनु हुन सम्मान्यज्यूलाई यहीँबाट आग्रह पनि गरेँ, अनुरोध पनि गरेँ।
प्रमुख शाहले काठमाडौँको खोला अतिक्रमणमा सरकारले आवश्यक पहल गर्न पनि आग्रह गरे। ललितपुर महानगर प्रमुख चिरीबाबु महर्जनले सार्वजनिक खरिद ऐनको प्रयोग गरेर सम्पदा क्षेत्र निर्माण हुन नसक्ने बताए।
सार्वजनिक खरिद ऐन 2063 लगायो भने यी मन्दिरहरू कुनै पनि बन्दैन। यो चाहिँ मन्दिर बिगार्नको निमित्त, सम्पदा बिगार्नको निमित्त सार्वजनिक खरिद ऐन 2063 हिरो बनेर चाहिँ निस्किँदो रहेछ। तसर्थ मैले चाहिँ सम्मानितज्यूलाई एकछिन अगाडि मैले कानेखुसी पनि गरिसकेँ कि यो सम्पदा क्षेत्र निर्माणको लागि सार्वजनिक खरिद नियमावली 2063 नलगाइदिनुहोस्।
प्रमुख महर्जनले दीर्घकालीन रूपमा काठमाडौँ उपत्यकाको फोहोर चाँडो व्यवस्थापन गर्न आवश्यक रहेको उल्लेख गरे। महानगर उपप्रमुख मञ्जली शाक्यले संघीय सरकारले आवश्यक कानून नबनाउँदा स्थानीय तहमा कर्मचारी नियुक्त गर्न समस्या भएको गुनासो गरिन्। ललितपुरको स्थापना 1975 पुस 2 गते छेमडोल अड्डा नामबाट भएको थियो।
मोडल क्षेत्रमा स्थापित उहाँले आज प्राप्त गर्नुभएको।
साताव्यापी रूपमा मनाइने विवाह पञ्चमी आज सकिँदैछ। आज राम कलेवा विधि पश्चात साताव्यापी विवाह पञ्चमी समापन हुनेछ। जन्तीको रूपमा भगवान रामको जन्मभूमि भारतको अयोध्या र अन्य स्थानबाट आएका साधु सन्तलाई भोज खुवाउने र दक्षिणा सहित विदाई गर्नुलाई राम कलेवा विधि भनिन्छ। आज सामूहिक भोजका लागि जानकी मन्दिरमा 56 व्यञ्जनको भोजको तयारी गरिएको छ। आज दिउँसो जानकी मन्दिरमा वर पक्षलाई बेहुली पक्षले भोजन गराउने चलन छ। राम कलेवाको क्रममा भारतबाट आएका साधु सन्तलाई जनकपुरकी महिलाहरूले गीतका माध्यमले गाली गर्नुका साथै मनोरञ्जन गराउने परम्परा रहेको छ। यसअघि जनकपुर स्थित जानकी मन्दिरमा वैदिक परम्परा अनुसार भगवान राम र सीताबीच प्रतीकात्मक विवाह सम्पन्न भएको छ। गैराती त्रेता युगमा जस्तै राम र सीताको विवाह गरिदिएर विवाह पञ्चमी मनाइएको हो। विवाह समारोहमा लाखौं श्रद्धालु सहभागी थिए। पूर्व राजा ज्ञानेन्द्र शाह पश्चिम नेपालको भ्रमणमा जाने भएका छन्। नेपालको पश्चिम र मध्य क्षेत्रको केही जिल्लाहरूको भ्रमणका लागि आगामी हप्ता पूर्व राजा शाह भैरवा जाने भएका हुन्। पूर्व राजा शाहको सचिवालयका अनुसार उनकी पत्नी कोमल शाह पनि भ्रमणमा सहभागी हुनेछिन्। शाह पुस 8 गते आइतबार भैरवा जाने तयारी छ। पूर्व राजाको भैरवा बसाईको समय अझै यकिन भइसकेको छैन। केही साता भैरवा बसेर उनी मध्य क्षेत्रको भ्रमण अन्तर्गत वीरगञ्जसम्म पुगेर फर्किनेछन्। भ्रमणका क्रममा पूर्व राजाले आफ्नो शुभचिन्तकलाई भेटघाट गर्नुका साथै केही धार्मिक स्थलको समेत अवलोकन गर्ने बताइएको छ। केही समय अघि पूर्व राजाले झापाको भ्रमण गरेका थिए। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक आजबाट सुरु भएको छ। बैठक पार्टी कार्यालय आलोकनगर बानेश्वरमा 2 दिन चल्नेछ। बैठकमा राष्ट्रिय सभाको आसन्न निर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार बनाउने मापदण्ड तय गर्ने, देशभरको सांगठनिक अवस्था, जनवर्गीय संगठनको कार्य प्रगतिको समीक्षा गरिने बताइएको छ। सुशासन, जनजीविका, समसामयिक राजनीतिक विषयमा छलफल गरिने बताइएको छ। मंसिर 28 र 29 गतेका लागि तय भएको बैठक आजबाट सुरु हुन लागेको हो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द लगायतका नेताहरू विरुद्ध पक्राउ पुर्जी जारी भएकोमा समाजवादी मोर्चा नेपालले आपत्ति जनाएको छ। मोर्चाका संयोजक माधव नेपालले आज एक विज्ञप्ति जारी गर्दै यस विषयमा मोर्चाको गम्भीर ध्यानाकर्षण भएको जनाएका हुन्। अध्यक्ष नेपालले नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी बीच भएको 3 बुँदे सम्झौतालाई पूर्ण रूपमा कार्यान्वयन गर्न माग गरेका छन्। मुलुकको वर्तमान राजनैतिक परिस्थितिमा यस प्रकारको कुनै पनि द्वन्द्व पैदा हुने स्थिति आउन नदिनका लागि सरकार र नेकपा बीच भएको सम्झौतालाई पूर्ण रूपमा कार्यान्वयन गर्न पनि नेपाल सरकारको ध्यानाकर्षण गराएका छन्। चन्द लगायतका विरुद्ध जिल्ला अदालत काठमाडौँमा 2076 असोज 9 गते राज्य विरुद्धको कसुर मुद्दा दायर भएको थियो। 2080 साल मङ्सिर 10 गतेको आदेश अनुसार मुलुकी फौजदारी कार्यविधि संहिता अनुसार 35 दिनको पक्राउ पुर्जी जारी गरिएको अदालतको सूचनामा उल्लेख छ। चन्दसहित प्रवक्ता खड्कबहादुर विश्वकर्मा, अखिल नेपाल किसान महासंघ क्रान्तिकारीका अध्यक्ष राजु कार्की विरुद्ध 35 दिने पक्राउ पुर्जी जारी भएको छ। सर्वोच्च अदालतमा प्रस्तावित न्यायाधीश सुनिल कुमार पोखरेलले अदालतमा रहेका हरेक मुद्दा कहिले सुनवाई हुन्छन् भन्ने सुनिश्चितता हुन आवश्यक रहेको बताएका छन्। आज संसदीय सुनवाई समितिमा भएको छलफलमा उनले सर्वोच्चमा दैनिक पेशी सूचीमा चढ्ने मुद्दाको संख्या ठूलो भए पनि सुनवाई हुने सम्भावना न्यून रहेको बताएका हुन्।
पोखरेलले सर्वोच्च अदालतमा मात्रै 28,164 मुद्दा विचाराधीन रहेको र तल्लो तहका अदालतमा पनि मुद्दाका थान रहेको बताउँदै उनले ती मुद्दा कहिले सुनवाई हुन्छन् र टुङ्गो लाग्छन् भन्ने मिति सुनिश्चित हुनु आवश्यक रहेको उल्लेख गरे। मुद्दाको सुनवाई नहुँदा कानून व्यवसायी र सेवाग्राही लामो समय न्यायको पर्खाइमा बस्नुपर्ने बाध्यता रहेको पोखरेलको भनाइ छ। समितिमा आज प्रस्तावित न्यायाधीशद्वय पोखरेल र बालकृष्ण ढकालको संसदीय सुनवाई भइरहेको छ। संसदीय सुनवाई समितिबाट नाम अनुमोदन भएमा उनीहरूको नियुक्ति हुनेछ। सर्वोच्च अदालतका प्रस्तावित 6 मध्ये 2 जनाको हिजो संसदीय सुनवाई भएको छ। उच्च अदालतका न्यायाधीशद्वय महेश शर्मा पौडेल र टेकप्रसाद ढुङ्गानाले हिजो समिति समक्ष आफ्नो कार्ययोजना प्रस्तुत गरे। यसअघि सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशद्वय सारङ्गा सुवेदी र अब्दुल अजिज मुसलमानको संसदीय सुनवाई भइसकेको छ। आज दुईजनाको सुनवाई सकिएसँगै प्रस्तावित 6 जनाकै सुनवाई सकिने भएको हो। सुनवाई सकेपछि आजै नाम अनुमोदन गर्ने समितिको तयारी छ। कुवेतका अमीरको निधनमा नेपाल सरकारले आज शोक मनाउने निर्णय गरेको छ। अमीर Sheikh Nawaf Al Ahmad Al Jaber Al सबाको सम्मानमा आज शोक मनाउने तय भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार जुन दिन नेपालभरका सरकारी कार्यालयहरू एवं विदेश स्थित नेपाली राजदूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने मन्त्री परिषदले निर्णय गरेको छ। कुवेतका अमीर Sheikh Nawaf Al Ahmad Al Jaber Al सबाको मङ्सिर 30 गते 86 वर्षको उमेरमा निधन भएको थियो। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले अनसनको कार्यक्रम टुङ्ग्याउने भएका छन्। केसीले धनगढी पुगेर 3 दिने सत्याग्रह थालेका थिए। शुक्रबारदेखि सत्याग्रह थालेका केसीको 3 दिन आज पुग्दैछ। उनले आज अनसनको कार्यक्रम टुङ्ग्याउने भएका हुन्। डाक्टर केसीको शरीर सुन्निएको छ भने रक्तचाप घट्दै गएको छ। स्वास्थ्य अवस्था बिग्रदै गएपछि स्लाइन चढाउन खोजिएकोमा नमानेको उनले बताए। उनले एक हप्ता अगाडि मात्रै पित्तथैलीको शल्यक्रिया गराएका थिए। सरकारले विगतमा पटक पटक भएको सहमतिलाई कार्यान्वयन नगरेको भन्दै डाक्टर केसीले शुक्रबार बेलुकी 21औं अनसन सुरु गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। काठमाडौँ जिल्ला अदालतले टोकन प्रणाली सुरुवात गरेको छ। आजबाट जिल्ला अदालत काठमाडौँले अदालतलाई व्यवस्थित र सेवाग्राहीलाई सहज सेवाका लागि टोकन प्रणालीको सुरुवात गरेको जनाएको हो। अदालतमा आउने सेवाग्राहीले सेवा लिँदा भिड नहोस् भनेर टोकन प्रणालीको सुरुवात गरेको बताइएको छ।
Firhad, Kathmandu District Court, Babarmahal, Firhad, ticket number.
Kathmandu जिल्ला अदालतलाई व्यवस्थित र सहजीकरण होस्, सेवा लिने दिने क्रममा भिडभाड मिनिमाइज होस् भन्ने हिसाबबाट अहिले भर्खरै आजदेखि काठमाडौँ जिल्ला अदालतमा टोकन प्रणाली सुरुवात भएको छ।
काठमाडौँ जिल्ला अदालतले प्रविधि मैत्री अस्पताल बनाउनुपर्छ, योजना अनुसार आफूहरू अघि बढेको जनाएको छ। प्रविधि मैत्री अदालत नबनेसम्म नागरिक र सेवाग्राहीले न्याय नपाउने सरकारवालाको भनाइ छ। अबबाट उभिएर सेवा लिनुपर्ने असहजता टोकन प्रणालीसँगै हट्ने विश्वास छ। वैदेशिक रोजगारीमा गएका श्रमिकहरूलाई मताधिकार दिए मात्रै राजनीतिक दलका नेताहरूले उनीहरूका मुद्दा सम्बोधन गर्न सक्ने सरकारवालाहरूले बताएका छन्। आज ललितपुरमा भएको वैदेशिक रोजगारीको उज्यालो र अँध्यारो पाटो विषयक सडक बहसमा सहभागीहरूले कार्यरत स्थानबाट मतदान गर्ने अधिकार भए भने मात्रै सार्वजनिक पार्टीहरूले श्रमिकका मुद्दामा बोल्न सुरु गर्ने बताएका हुन्। कार्यक्रममा ट्रेड युनियन कंग्रेसका अध्यक्ष योगेन्द्र कुँवरले वैदेशिक रोजगारीको रूपमा विभिन्न शहरमा गएर काम गर्नेहरूलाई मताधिकार दिए मात्रै राजनीतिक पार्टीहरूले उनीहरूका मुद्दा सुन्ने बताए।
कार्यरत स्थानबाट उहाँहरूले मतदान पाउनु गर्ने अधिकार भयो भने राजनीतिक पार्टीहरूले उहाँहरूका इस्युहरूमा, मुद्दाहरूमा बोल्न थाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि जब मत चाहिँ हामीले खाडी मुलुकबाट आउन थाल्छ, मलेसियाबाट मत आउन थाल्छ, त्यसपछि उहाँहरूका इस्युले स्पेस पाउँछ, ठाउँ पाउँछ भन्ने हामीलाई लाग्छ। त्यस कारणले गर्दाखेरि एउटा हाम्रो प्रमुख मुद्दा छ।
उनीहरूले लिने गर्छ, रोजगारदाताले लिने गर्छ, अनि चाहिँ इलिगल जस्तो
कार्यक्रममा रोजगार व्यवसायी राजेन्द्र भण्डारीले श्रमिकलाई सिपयुक्त बनाएर पठाउन सके थोरै संख्यामा गएर धेरै रेमिट्यान्स आउने बताए।
विदेशमा गएका श्रमिकहरूबाट आएको रेमिट्यान्स रोजगारमूलक क्षेत्रमा लगाउन आवश्यक रहेको उनको भनाइ छ।
समाधान नगरेको, अझ उल्टै कहिलेकाहीँ त के भन्छ भने त्यहाँका
तर हाम्रो श्रमिकहरू जो चाहिँ अलिकता तल्लो लेभलको हुनुहुन्छ, जो अलिकता अशिक्षित हुनुहुन्छ, उहाँहरू विदेशमा जानुहुन्छ, उहाँले पठाएको रेमिटेन्सले चाहिँ देश चलिरहेको छ र उहाँहरूको त्यो रेमिटेन्स युज गरेर उहाँहरूले विदेशबाट ल्याएको सिप पनि यहाँ स्वरोजगार यहाँ लगानी गरेर उहाँहरूको सिपलाई सम्मान गर्दै यहाँ चाहिँ उहाँहरूलाई जोड्ने वातावरण चाहिँ गर्नुपर्छ, राज्यले गर्नुपर्छ।
रोजगार व्यवसायी भण्डारीले बाक्लो संख्यामा कामदार पठाएका मुलुकमा श्रम सम्झौता गरी दूतावास खोल्ने, कामदार पठाउने काममा लाग्नुपर्ने र श्रमिकको सुरक्षित आप्रवासनको लागि जिम्मेवार हुनुपर्ने बताए। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले जनतामा देखिएको निराशालाई सरकारले समाधान गर्नुपर्ने बताएका छन्। पर्वतको कुस्मामा आइतबार कंग्रेसको क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले सरकारले राम्रो काम गर्दा जनतामा आशाको सञ्चार हुने बताएका हुन्। उनले साना दलले ठूला दललाई खेलाएर सत्तामा पुग्दा जनताका अपेक्षा पूरा गर्न सरकार कमजोर बनेको टिप्पणी गरे।
आज नेपाल यो अवस्थामा नेपाल विकासको अर्को चरणमा त्यसै पनि पुगिसकेको हुन्थ्यो। 30 वर्षको पञ्चायतको त्यो अवधिमा, त्यो कालमा कैयन पटक नेपाली कङ्ग्रेसका नेताहरूलाई प्रधानमन्त्री हुने अवसर प्राप्त भयो। नेपाली कङ्ग्रेसको एउटा नेताले हिरासतमा बसेको बेलामा कुनै एउटा पत्रमा हस्ताक्षर गरेको भए, कुनै एउटा ठाउँमा हुन्छ भनेको भए, त्यो ठाउँबाट ऊ गएर त्यहाँबाट गएर ऊ प्रधानमन्त्री बन्न पाउँथ्यो, प्रधानमन्त्री बन्न सक्थ्यो।
महामन्त्री थापाले सरकारले चुनाव अगाडि कुनै पनि दल गठबन्धन गर्न नपाउने निर्वाचन कानून बनाउन लागेको उल्लेख गर्दै अब नेपाली कंग्रेस समर्थकले रुख बाहेक अन्य चिन्हमा भोट हाल्न नपर्ने बताए। केही दल मिसन 84 भन्दै नारा लगाउँदै र कतिपय पञ्चायती व्यवस्था फर्काउने भाषण गर्दै हिँडेको भन्दै महामन्त्री थापाले कंग्रेसले भने वर्तमानको समस्यामा केन्द्रित भएर काम गरिरहेको दावी समेत गरे। चालु आर्थिक वर्ष 2080-81 को पहिलो 5 महिना मंसिरसम्ममा सरकारको आम्दानी 89 अर्ब 56 करोड रुपैयाँ कम भएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार गत मंसिर मसान्तसम्ममा सरकारले गरेको आम्दानी भन्दा खर्च 89.5 अर्ब रुपैयाँले बढिरहेको छ। 5 महिनाको तथ्याङ्कले सरकार 89.5 अर्ब रुपैयाँ घाटामा देखिएको हो। सरकारले मंसिर मसान्तसम्ममा 4 खर्ब 52 अर्ब 99 करोड रुपैयाँ खर्च गरेको छ भने राजस्व वैदेशिक अनुदान सहित 3 खर्ब 63 अर्ब 42 करोड रुपैयाँ मात्र आम्दानी गरेको छ। यो अवधिमा वार्षिक लक्ष्यको 26.07% आम्दानी भएको छ भने 25.87% खर्च भएको कार्यालयले जनाएको छ। सरकारले चालु आर्थिक वर्षका लागि कुल 17 खर्ब 51 अर्ब 31 करोड 21 लाख रुपैयाँको बजेट ल्याएको छ। सरकारको पुँजीगत खर्च चिन्ताजनक रहेको छ। यो अवधिमा जम्मा 11.94% मात्र खर्च भएको छ। चालु खर्च भने 31.53% भइसकेको छ। सरकारले लक्ष्य भन्दा करिब 1 खर्ब रुपैयाँ कम राजस्व संकलन गरेको छ। यो वर्ष 13 खर्ब 5 अर्ब 47 करोड रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य लिएकोमा जम्मा 3 खर्ब 37 अर्ब 18 करोड रुपैयाँ मात्र राजस्व संकलन भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको 14 किलो सुन प्रकरणमा थप 4 जना पक्राउ परेका छन्। विमानस्थलमा कार्यरत सरसफाई सुपरभाइजर सहित 9 जनालाई छानबिन समितिले नियन्त्रणमा लिएको हो। छानबिन समितिले त्रिभुवन विमानस्थल नागरिक उड्डयन कार्यालयका कार्यालय सहयोगी लेखबहादुर तामाङ र रमेश देउलाललाई पक्राउ गरेको हो। अन्य पक्राउ पर्नेमा करारमा कार्यरत कर्मचारी तथा प्लम्बरहरू छन्। यसअघि सो प्रकरणमा विमानस्थलका सरसफाई सुपरभाइजर मनसुन पाण्डे, सफाई कर्मचारी कपिल ओझा र गणेश चेपाङलाई पक्राउ गरेको थियो। सुन प्रकरणमा छानबिनका लागि अहिलेसम्म 9 जनालाई नियन्त्रणमा लिएको त्रिभुवन विमानस्थल भन्सार कार्यालयले जनाएको छ। गत मङ्सिर 21 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एप्रोन एरियाबाट विमानस्थल भन्सार कार्यालयको टोलीले 14 किलो सुन बरामद गर्दा गोर्खा बार्पा घर भएका 45 वर्षीय चन्द्र घले र उनको बयानका आधारमा गोर्खाकै मिनबहादुर घलेलाई नियन्त्रणमा लिएको थियो। दुवैबाट ल्याइएको उक्त सुन आगमन कक्षको डस्टबिनमा फालेर विमानस्थल बाहिर ल्याउने गरी सुन कारोबारीहरूले योजना बनाएको खुलासा भएको छ।
गाउँमै विशेषज्ञ डाक्टरहरू मार्फत स्वास्थ्य उपचार पाएपछि पर्वतको फलेवासका नागरिकले राहतको महसुस गरेका छन्। फलेवास नगरपालिकाको सहजीकरणमा कादुरी एग्रिकल्चर एन्ड एसोसिएसनले गरेको 5 दिने शिविरबाट स्थानीयले गाउँमै विशेषज्ञ उपचार सेवा पाएका हुन्। शिविरबाट आँखा, दाँत, स्त्रीरोग र बालरोगका बिरामी लाभान्वित भएका छन्।
स्वास्थ्य शिविर शिविरको लागि नहोस्, जनताको उपचारको लागि होस् र जनताले राम्रो उपचार पाएर जान सक्नुभयो भने त्यो नै उहाँहरूलाई पनि एउटा धर्मको फुल हुन्छ र हामीलाई पनि एउटा किसिमको क्याम्प आयो भन्ने, शिविर आयो भन्ने, जनतामा एउटा किसिमको रोगको निवारण हुने त्यो किसिमको प्रभाव चाहिँ जनतामा पर्नुपर्छ भन्ने हाम्रो सोच छ।
रिक्वेस्ट गर्नु भएर, अनुरोध गर्नु भएर है। त्यो मध्ये यो आँखाको एउटा पाटो पनि पार्ट हो, दाँतको छ हाम्रोमा, अनि स्त्री रोग छ, जेनरल छ, सबै कुराहरू छ।
शिविरमा उपचारका लागि पैसाको अभाव, विभिन्न अस्पतालमा धाउँदा हुने खर्च लगायतको झन्झटले रोग पालेर बसेका बिरामीले उपचार सेवा लिएका छन्।
आएको छ, राम्रो भयो, देखियो। त्यो अस्ति गरेको यो देखियो, अनि फेरि राम्रो भएर अनि फेरि आइयो।
शिविरमा आँखाको उपचार सहित शल्यक्रिया सेवा प्रदान गरिएको थियो। साथै हाडजोर्नी तथा नशा रोगको विशेषज्ञ चिकित्सकले परीक्षण गरेका थिए। शिविरमा 30 जना चिकित्सकले स्वास्थ्य उपचार सेवा दिएका थिए। शिविरबाट 4000 सर्वसाधारण लाभान्वित भएको आयोजकले बताएका छन्। रूपन्देहीको बुटौलमा छरप्रष्ट रूपमा रहेको तार व्यवस्थापन सुरु भएको छ। बुटौलको मुख्य बजार र भित्री भागमा असरल्ल अवस्थामा रहेको तार स्थानीय लखन ब्रदर्स युवा क्लबले व्यवस्थित बनाउन सुरु गरेको हो। क्लबले केही दिनदेखि भुटकी चोक, प्रगति टोल, भाटभटिनी लाइन, दशरथ पथ, फाइनेन्स लाइन, सिटिजन लाइन लगायतको तार व्यवस्थित गरिरहेको छ।
हामीलाई साथ नदिने र इन्टरनेट प्रदायक संस्थाले गर्ने काम हामीले गरेको हुँदाखेरि नेग्लिजेन्सी गर्नुभयो भने हामीले फेरि तार काट्न पनि बाध्य हुनेछौँ र हामीलाई साथ दिनुहोला। यो राम्रो कामको थालनी गरिरहेका छौँ।
अल ओभर नेपालै गर्नुपर्ने हो, तर यस हामीले चाहिँ के छ भने चाहिँ अब जस्तै आफ्नो वडा आफै सुधार भन्ने मूल नारासहित हाम्रो यो अहिले अव्यवस्थित तार व्यवस्थापन अभियान चलिराखेको छ। आज छैटौँ दिन हो। अब हामी निरन्तर जारी नै छौँ।
बुटौल सफा सुन्दर नगर भनिए पनि सो अनुसार काम नभएपछि क्लबले व्यवस्थापनमा सक्रियता देखाएको हो। नगर क्षेत्रमा अव्यवस्थित रूपमा रहेको तार हटाउन दूरसञ्चार, इन्टरनेट सेवा प्रदायक र बुटौल उपमहानगरपालिकाले समेत चासो दिएको थिएन। क्लबले ओडा कार्यालयको स्वीकृति लिएर गरेको तार व्यवस्थापनको नगरवासीले समेत प्रशंसा गरेका छन्। गति नियन्त्रणका लागि नेपालगञ्ज कोहलपुर सडक खण्डमा ट्राफिक प्रहरीले राडार गन मार्फत सवारी जाँच सुरु गरेको छ। तीव्र गतिका कारण हुन सक्ने दुर्घटना न्यूनीकरणका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले नेपालगञ्ज कोहलपुर सडक खण्डमा 60 किलोमिटर गति निर्धारण गर्दै राडार गन मार्फत सवारीको जाँच सुरु गरेको हो। नेपालगञ्ज कोहलपुर सडक खण्डमा राडार गन प्रयोग गरी तीव्र गतिमा कुदाइएको सवारी साधनलाई कारवाही गर्न थालेको प्रहरीले जनाएको छ।
स्पिडहरू प्रायः सबै गाडीको स्पिड धेरै देखिन्छ सर। अहिले बढ्दो दुर्घटनालाई हेर्दा स्पिड धेरै भएको कारणले ओभरटेक गर्ने क्रममा र ओभर स्पिडका कारणले दुर्घटना घटेको देखिन्छ सर। अवस्था हेरेर उहाँको स्पिड कति छ, पहिलो पटक हो दोस्रो पटक, कतिपय मान्छेहरू पहिलो पटक भन्नुहुन्छ, उहाँलाई सम्झाए पनि छौँ हामीले। कतिपयले चाहिँ अब पटक पटक हामीले त्यो गाडी देखिरहने गाडी अथवा भेटिने गाडीले परेको छ भने त्यसलाई चाहिँ तत्कालै कारवाही गर्ने गरेका छौँ।
नेपालगञ्ज कोहलपुर सडक खण्डमा 60 किलोमिटर भन्दा बढी स्पिड गरे 1000 रुपैयाँ जरिवाना गरिने ट्राफिक प्रहरी कार्यालय बाँकेले जनाएको छ। सरकारको स्पष्ट नीतिको अभावमा व्यावसायिक रूपमा पशुपालन व्यवसायमा लागेका किसानहरू निराश हुन थालेका छन्। रूपन्देहीका किसानहरू राज्यको स्पष्ट कृषि नीति नहुँदा पशुपालन व्यवसाय सङ्कटमा परेको बताउँछन्।
रूपन्देहीमा व्यावसायिक रूपमा गाई भैँसी पालेर दुग्ध व्यवसायबाट राम्रो आम्दानी लिने योजनामा रहेका पशुपालक किसानहरू बजार र मूल्यको समस्याले सङ्कटमा पर्दै आएको बताइन्छ। Lumbini agro product and research centre गाई फार्म तिलोत्तमामा पहिले करिब 700 गाई रहेकोमा हाल 300 मात्र गाई बाँकी छन्। राज्यले किसान मैत्री नीति ल्याउन नसकेका कारण उत्पादन बढाउन भन्दा घटाउनतिर लागेको सञ्चालकको भनाइ छ।
सबै किसानहरू, चाहे यो दुग्ध उत्पादक मात्रै होइन, माछा मासु फलफुल सबै उसमा चाहिँ लागेका किसानहरूलाई चाहिँ यो समस्या छ र उनीहरू चाहिँ आफ्नो उत्पादनलाई बढाउनेतिर भन्दा पनि कम गर्नेतिर, घटाउनेतिर गएको छ। होइन, कुनै नीति पनि मैत्री छैन यो देशमा चाहिँ। कुनै पनि काम मैले गाई पालेको छु, कृषि गरेको छु, त्यो मात्रै होइन कि जसले जे गरेको छ त्यसैलाई अवरोध गर्ने किसिमको चाहिँ नीति छ, नीति ल्याइदिन्छ।
लुम्बिनी एग्रो प्रोडक्ट गाई फर्ममा दुध दुहुनका लागि आधुनिक मेसिनको प्रयोग गरिएको छ। हाल 32वटा गाईलाई एकै ठाउँमा राखेर मेसिनबाट दुध दुहुने व्यवस्था रहेको छ।
हाम्रो गाई छुट्टा छुट्टै पाखमा छन्। तपाईँको ब्याउने छुट्टै छ, दुहुने छुट्टै छ, बाछी छुट्टै छ, 3 महिनाभन्दा माथिको छुट्टै छ, दुध खाने बाछी छुट्टै छ। दुहुने गाई चाहिँ यतातिर छन् यो पाखमा। तपाईँको लगभग करिब करिब 100वटा जति गाई छन् दुध दुहुने। एक लटमा 30देखि 32वटा गाई दुहिन्छ।
5 वर्ष अगाडि 4 बिघा जग्गा भाडामा लिएर 100 भन्दा बढी गाई भैँसी किनेर व्यवसाय सुरु गरेका नयाँ मिलले पशुपालन तथा दुग्ध उत्पादन केन्द्रका सञ्चालक पनि निराश छन्। दाना, घाँस लगायत विभिन्न समस्याका कारण यो पेसा छोड्ने सोचमा रहेको सञ्चालकको भनाइ छ।
दाना एकदम महँगो अनि तपाईँको यो घाँसको बिउहरू पनि महँगो। अब कुनै पनि सङ्घ संस्थाहरू अथवा के अरे कुनै सरकारले, स्थानीय सरकारले, कुनै पनि सरकारले कुनै पनि सहयोग नगरेको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै के अरे लगभग लगभग किसानहरू विस्थापितै हुँदै गइरहेको छ अहिले यो फर्महरू।
केन्द्रमा 100 भन्दा बढी गाई भैँसीको सङ्ख्या घटेर अहिले 30वटामा सीमित भएको छ। कोरोना र लम्पी स्किन महामारीसँगै पशुपालन व्यवसायमा सुस्तता आएको हो। उत्पादन भएको दुग्धजन्य पदार्थको पनि उचित मूल्य नपाउँदा किसान थप निराश छन्।
सरकारको स्पष्ट कृषि मैत्री नीति नहुँदाखेरि दुग्ध व्यवसायमा लागेका किसानहरू पनि निराश हुन थालेका छन्। एभिन्युज खबरका लागि दामोदर खनाल, रूपन्देही।
अबको पालो एभिन्युज एट बिजनेस। अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस साताव्यापी रूपमा मनाइँदैछ। यो वर्ष आप्रवासीको योगदानको कदर र अधिकारको सम्मान भन्ने मूल नाराका साथ दिवस मनाउन लागि छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँगै यससँग सम्बन्धित निकायहरूले साताव्यापी रूपमा विभिन्न कार्यक्रम गरी दिवस मनाउन लागेका हुन्। दिवसको पहिलो दिन आज मन्त्रालयले आप्रवासनको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर कार्यक्रम गर्दैछ। आप्रवासी श्रमिकमाथि हुन सक्ने विभेदलाई ध्यानमा राखेर संयुक्त राष्ट्रसङ्घले डिसेम्बर 18मा आप्रवासी श्रमिक र तिनका परिवारको सदस्यहरूको अधिकार संरक्षण सम्बन्धी महासन्धि पारित गरेको दिनको सम्झनामा यो दिवस मनाइने गरिन्छ। श्रमिकको हक अधिकारका लागि ल्याइएका कतिपय दस्तावेज कागजमा मात्रै सीमित हुँदा उनीहरूले आफ्ना आधारभूत हक अधिकार उपभोग गर्न पाएका छैनन्। एउटा भनेर अर्कोमा काम लगाउने, भने जति तलब नदिने, तलब कटौती वा रोक्का गरिदिने, दैनिक 12 घण्टा भन्दा बढी काममा खटाएर पनि ओभरटाइमको तलब नदिने जस्ता विद्यमान समस्या श्रमिक सामु छन्। खाने बस्ने लगायत आधारभूत आवश्यकताका समस्या झेल्न आप्रवासी श्रमिक बाध्य छन्। डेढ दशकको बीचमा वैदेशिक रोजगारीमा गएका 12,784 जनाले ज्यान गुमाएका छन्। सो अवधिमा 2,872 जना बिरामी र अङ्गभङ्ग भई नेपाल फर्किएका छन्। नेपाल राष्ट्र बैंकका अनुसार यही अवधिमा 82 खर्ब रुपैयाँ भन्दा बढी रेमिट्यान्स नेपाल भित्रिएको छ। विश्व बैंकको अक्टोबर 2023 को प्रतिवेदन अनुसार नेपालमा कुल ग्राह्य उत्पादनमा रेमिट्यान्सको हिस्सा 22.7% छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार नेपालबाट आर्थिक वर्ष 2050-51 देखि 2079-80 सम्म करिब 72,14,000 भन्दा बढी युवा श्रम स्वीकृति लिएर विदेश गएका छन्। नेपालबाट वार्षिक रूपमा करिब 10 लाख नेपाली विभिन्न देशमा वैदेशिक रोजगारीका लागि जाने गरेको सरकारी तथ्याङ्क छ। टिभीएस मोटर कम्पनीले TVS Ronin modern retro motorcycle सार्वजनिक गरेको छ। आइतबार सार्वजनिक गरिएको 225 सीसीको आधुनिक रेट्रो मोटरसाइकल स्टाइल, प्रविधि र सवारी अनुभवलाई ध्यानमा राखेर निर्माण गरिएको कम्पनीले जनाएको छ। यो मोटरसाइकल धेरै युवाहरूको रोजाइमा पर्ने विश्वास पनि कम्पनीले लिएको छ। नयाँ टिभीएस रोनिनको लन्च नेपालमा टिभीएस मोटरका लागि महत्त्वपूर्ण माइलस्टोन भएको पनि कम्पनीले जनाएको छ। अबको पालो कृषि खबर। कृषि खबरको साथमा
सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल Soil to sale.
सरकारले करिब 5000 भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई जग्गाधनी पूर्जा उपलब्ध गराएको छ। सरकारले उनीहरूलाई व्यवस्थापन गर्ने प्रयोजनका लागि पूर्जा वितरण गरेको हो। सरकारले भूमिहीन सुकुम्बासीका साथै अव्यवस्थित बसोबासीलाई आवश्यक कानुनी प्रबन्ध गरी भूमि सम्बन्धी समस्या समाधान गर्न गठन गरेको राष्ट्रिय भूमि आयोग मार्फत संकलन गरेको निवेदन मध्येबाट छानबिन गरी उनीहरूलाई पूर्जा वितरण गरेको हो। आयोगले सबै स्थानीय तहलाई निवेदन पठाउन पत्राचारका साथै सूचना प्रकाशन गरेको थियो। जग्गा उपलब्ध गराउने सम्बन्धी कार्यविधि बनाइएको थियो। आयोगले करिब 3 वर्षको अवधिमा 9,81,000 भूमिहीन सुकुम्बासीका साथै अव्यवस्थित बसोबासीका निवेदन संकलन गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल सुपर लिग NSL फुटबलमा आज काठमाडौँ रेन्जर्स र धनगढी FC भिड्दैछन्। खेल साँझ 6 बजे त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ। त्रिवीको दीक्षान्त कार्यक्रमका कारण हिजो हुने खेल आजलाई सारिएको हो। अघिल्लो संस्करणको फाइनलमा धनगढीलाई हराउँदै काठमाडौँले उपाधि जितेको थियो। यसपटक भने तालिकामा काठमाडौँभन्दा धनगढी अगाडि छ। 5 खेलबाट 11 अङ्क जोडेको धनगढी शीर्ष स्थानमा रहँदा 8 अङ्क जोडेको काठमाडौँ चौथो स्थानमा छ। यसअघिको खेलमा वीरगञ्ज युनाइटेड एफसीलाई 2-1 ले हराउँदै पोखरा थन्डर्स तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। अर्को खेलमा एफसी चितवन र स्पोर्टिङ इलामले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको कार्य समिति बैठक आज बसिरहेको छ। एन्फा हेडक्वार्टर ललितपुरमा जारी बैठकमा विभिन्न 15वटा एजेन्डा तय छन्। एन्फाको भदौमा सम्पन्न विशेष साधारण सभापछि पहिलो बैठक बसेको हो। शनिबार मात्र एन्फाका पूर्व महासचिव इन्द्रमान तुलाधरले पत्रकार सम्मेलन गरेर वर्तमान नेतृत्वको कार्य समितिलाई सघाएर जाने घोषणा गरेका थिए। बैठकले तुलाधरलाई प्रमुख कार्यकारी अधिकृत नियुक्ति गर्ने सम्भावना रहेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले 32 टिम सहभागी हुने पहिलो क्लब विश्वकप अमेरिकामा आयोजना गर्ने घोषणा गरेको छ। प्रतियोगिता सन् 2025 को 15 जुनदेखि जुलाई 13 सम्म हुने फिफाले जनाएको हो। साउदी अरेबियाको जेजाहमा बसेको बैठकपछि फिफा अध्यक्ष जियानी इन्फान्टिनोले क्लब विश्वकपको मिति सार्वजनिक गरेका हुन्। फिफाको बैठकले चिलीले सन् 2025 को अन्डर 20 विश्वकप र पोल्यान्डलाई 2026 को अन्डर 20 महिला विश्वकप आयोजना अधिकार दिएको छ। क्लब विश्वकपमा 6वटै महासंघका क्लबहरूको प्रतिनिधित्व हुनेछ। विश्वकपमा एसियाका 4, युरोपका 12, उत्तरी तथा मध्य अमेरिकाका 4, ओसियानाबाट 1 र दक्षिण अमेरिकाबाट 6 टिमको सहभागिता हुनेछ। इङ्ल्यान्डको चेल्सी, म्यान्चेस्टर सिटी र स्पेनको रियल म्याड्रिड पछिल्लो 4 वर्षको च्याम्पियन्स लिग विजेता भएका कारण सिधै छनौट भएका छन्। यो सिजन च्याम्पियन्स लिग जिते आर्सेनलले पनि सिधै प्रवेश पाउनेछ। अबको पालो खास खास खबर। बाजुरामा आज बिहान भूकम्प गएको छ। बिहान 6:52 जाँदा 3.5 म्याग्निच्युडको भूकम्प गएको हो। बाजुराको कोल्टी केन्द्रबिन्दु बनाएर भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। बाजुरामा केही महिना यता नियमित रूपमा ससाना भूकम्पहरू गएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल बागलुङ जाने भएका छन्। यही पुस 11 गतेदेखि सुरु हुन लागेको 7औं बागलुङ महोत्सवको उद्घाटन गर्न राष्ट्रपति पौडेल बागलुङ जाने भएका हुन्। बागलुङ उद्योग वाणिज्य संघको आयोजनामा पुस 11 देखि 21 गतेसम्म महोत्सव सञ्चालन हुनेछ। नेकपा माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेको नेतृत्वमा 20 सदस्यीय टोली चीन प्रस्थान गरेको छ। भ्रमण टोलीमा नेपाली कंग्रेस र नेकपा एमालेका 5-5, नेकपा माओवादी केन्द्रका 3 तथा राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसपा र एकीकृत समाजवादी पार्टीका 1-1 जना छन्। चीनमा रहँदा भ्रमण टोलीले बेजिङ, मान्निङ र गियाङ सहर समेत भ्रमण गर्ने कार्यतालिका छ। नेपाल ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत CEO का लागि आवेदन दिएका 19 जना मध्ये प्रारम्भिक सूचीमा 5 जना छनौट भएका छन्।
सूचीमा अशोक कुमार पौडेल, तिलकराज पाण्डे, ध्रुवचन्द्र गौतम, लक्ष्मण पौडेल र समता पन्त भट्राई परेका हुन्। प्रारम्भिक छनौटमा परेकाको अन्तर्वार्ता यही बुधबार हुने भएको छ। नेपाली बजारमा आज सुन चाँदीको मूल्य स्थिर रहेको छ। छापावाल सुन प्रति तोला 1,17,800 र तेजाबी सुन 1,17,250 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य 1,455 रुपैयाँ कायम भएको छ। मलेसियामा साथीको हत्या गरेर फरार रहेका एक नेपाली युवक पक्राउ परेका छन्। साथीको हत्या गरी पक्राउ पर्नेमा महोत्तरीको गौशालाका अनिल कुमार शाह रहेका छन्। मङ्सिर 25 गते झापाका धनबहादुर प्रधानको हत्या गरेपछि उनी भागेर नेपाल आएका थिए। कार्तिक 17 गते राति जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण रुकुम पश्चिममा मृत्यु भएका व्यक्तिका परिवारलाई राष्ट्रिय बीमा कम्पनीले बीमा बापतको रकम उपलब्ध गराएको छ। आठबिसकोट नगरपालिकाका 34 मृतकका हकवालालाई प्रति व्यक्ति 2 लाखका दरले 68 लाख प्रदान गरिएको हो। बीमा कम्पनीले मृतक परिवारका सदस्य तथा हकवालालाई नगद राहत हस्तान्तरण गरेको हो। विनाशकारी भूकम्पपछि रुकुम पश्चिमका 19,934वटा अस्थायी टहरा बनाउनु पर्ने भए पनि न्यून मात्रै बनेका छन्। अहिलेसम्म अनुदान बापतको रकमले 1556 र श्रमदाता मार्फत 791वटा मात्रै अस्थायी टहरा बनेका छन्। जनशक्ति अभावले पनि टहरा निर्माण अघि बढ्न सकेको छैन।
खास।
अबको पालो एभिन्युज एट मौसम। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। तराईका थोरै स्थानमा हुस्सु कुहिरो लागेको छ। आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:48 भए पनि सूर्यास्त 5:12 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।